सेक्टरमा मेजोरिटी अफ फाइनेन्स चाहिँ प्राइभेट सेक्टरको छ, त्यसलाई चाहिँ हामीले बिर्सिनु भएन। र यो प्राइभेट सेक्टर अथवा डिएफआइसको फाइनेन्स भनौँ न अथवा मल्टिल्याटरल्सको फाइनेन्सलाई कसरी मोबिलाइज गर्ने, कसरी इनेबलिङ इन्भाइरोमेन्ट बनाउने, त्यतातिर पनि अलिकति ध्यान दिन जरुरी छ। किनभने जबसम्म पैसा हुँदैन अरू हामीले जति कुरा गरे पनि केही कुरा हुनेवाला छैन, होइन? र सेकेन्ड भनेको चाहिँ हामीले जब इनर्जी सप्लाईको कुरा गर्छौँ, इनर्जी सप्लाईको कुरा गर्दाखेरि हामीले चाहिँ सब अघि पनि सरले भन्नुभयो सप्लाई साइडको कुरा गर्छौँ भनेर, तर सप्लाई साइडमा पनि हामी के कुरा गरिरहेछौँ बढीभन्दा बढी भन्दाखेरि चाहिँ इनर्जी एज अ फ्युलको रूप मात्र कुरा गरिरहेको छौँ कि, तर डिमान्ड साइडमा भनेको त हाम्रो इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक एप्लायन्सको जुन छ नि सप्लाई, त्यसको चाहिँ हामीले कुरै गरिरहेको छैन। डिस्पाइट इलेक्ट्रिसिटी घरसम्म पुगेको छ, तर त्यो युज गर्ने इलेक्ट्रिकल र इलेक्ट्रोनिक्स डिभाइस त्यो घरसम्म पुग्दैन अथवा एफोर्डेबल छैन भन्यो भने still people will not use electricity के, होइन? किनभने अहिले पनि अब बिस्तारै इनर्जी ट्रान्जिसनको कुरा आइरहेको छ। वेक्सकै डाटा हेरे पनि 90%भन्दा बढी इन्डस्ट्रिजहरूमा चाहिँ फोसिल फ्युल कोलै युज भएको छ, but they don't have a technology to switch. त्यो हिसाबले गर्दाखेरि हामीले इनर्जी रिसोर्सको supply versus electrical and electronic एप्लायन्सको supply पनि हामीले हेर्नुपर्छ होला। अनि अर्को चाहिँ अहिले पनि कुरा त उठेको छ यो बेस्ट टेक्नोलोजी के, हामीले बेस्ट टेक्नोलोजीलाई चाहिँ एकदमै सपोर्ट गर्नुपर्छ जस्तै लाग्छ। किनभने सबै ठाउँमा चाहिँ तपाईँको ग्रिडै पुऱ्याउनु पर्छ भन्ने जरुरत त छैन नि।
बेस्ट।
नेपालमा यति धेरै त्यो के भन्छ रुरल टु अर्बन माइग्रेसन भइरहेको छ कि गाउँ गाउँमा बिजुली पुऱ्याएर त्यो ट्रान्समिसन लाइनको कस्ट जुन हुन्छ नि कहिले पनि उठ्दै उठ्दैन, अलवेज it's घाटा फर एनी हो के। त्यस्तो ठाउँमा पनि ट्रान्समिसन लाइन पुऱ्याउनु जरुरी छ त, अथवा डिस्ट्रिब्युटेड रिन्युएबल इनर्जी खोज्ने हो, त्यो चाहिँ हामीले एउटा हेर्नुपर्छ र होला। अनि अर्को चाहिँ के हो भने हामीले इलेक्ट्रिसिटीलाई कन्भर्ट गरेर फेरि थर्मलै युज गर्नुपर्छ भन्ने छैन नि त। We do have a lots of biomass potential, होइन, वेस्ट टु इनर्जी छ, त्यसलाई चाहिँ हामीले थर्मल युजलाई युज गर्ने हो, हाम्रो एन्ड युज थर्मल हो भने त्यसलाई थर्मलै युज गर्न सकिन्छ कि, despite converting into electricity and again converting into thermal. त्यो भएर हामीले त्यो बेस्ट टेक्नोलोजीको पनि अलिकति हामीले चाहिँ ध्यान दिन चाहिँ जरुरी जस्तै लाग्छ। अघि पनि सरले उठाउनु भयो इलेक्ट्रिसिटी भनौँ न अहिलेको लागि र diesel petrol is a more strategic political commodity than the commercial commodity. अब त्यसलाई कसरी कमर्सियल बनाउँदै लैजाने त्यतातिर पनि ध्यान दिन जरुरी छ होला। अनि अघि भीष्म सरले चाहिँ हाम्रो इलेक्ट्रिसिटीको मार्केट बिहार भनेर भन्नुपर्छ, not India and Bangladesh भन्नुभयो, तर म त के भन्छु भने हाम्रो इलेक्ट्रिसिटीको मार्केट नेपालै भन्नुपर्छ के, किनभने सरले जुन 4000 किलोवाट आवर पर क्यापिटा भन्ने हो भने हाम्रोलाई अहिले 15,000 मेगावाट त नेपालमै चाहिएको छ, जबकि हाम्रो जेनेरेसन अहिले जम्मा 3000 मेगावाट इलेक्ट्रिसिटी छ के। त्यो भएर हामीले नेपाल एज अ मार्केट कसरी हेर्ने? फेरि के छ भने हामीले हाम्रो कन्ज्युमरलाई बेच्दाखेरि कमर्सियल कन्ज्युमरलाई 13 रुपियाँभन्दा बढी, होइन, हाउसहोल्डलाई 10 रुपियाँभन्दा बढी, अनि तपाईँको इन्डस्ट्रीलाई 8 रुपियाँ 55 पैसाभन्दा बढीमा बेचिरहेको छु। जब त्यो इलेक्ट्रिसिटी हामी इन्डियालाई बेच्दैछौँ तब 8 रुपियाँ चान्चुनमा बेच्दैछौँ। तर क्रस बोर्डर चाहिँदैन भन्ने चाहिँ होइन है, cross border is very important for energy security, but we need to prioritize कि कता हाम्रो बिजुली युज गर्दै जाने हो भन्ने कुरा। Thank you.